हामी बालेन शाहलाई चिन्दैनौँ। दिनदुखी पीडित भुइँ मान्छेको प्रधानमन्त्रीको आवाज बोल्दैन नि प्रधानमन्त्री हर्क साम्पाङको।
कहाँ 12 बजे के भन्नुभयो तपाईँले?
भोलि 12 बजे बालेन्द्र शाहको राजीनामाको माग गर्नुको लागि हामी गर्छौँ।
कसले माग गर्छ? हामी भन्नाले कुन पार्टी?
हजुर, श्रम संस्कृति पार्टीले प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने खबरदार छ।
कुन पार्टी?
भोलि 12 बजे माइतीघरमा आउनु होला।
होइन, तपाईँले राजीनामा माग्ने बित्तिकै राजीनामा दिनु
किन दिनु पर्दैन? राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। होइन, किन पुग्नु? दिनदुखी पीडितलाई, असहायहरूलाई अन्याय गरेछ बालेन्द्र शाहले। अब जनताहरू उत्रिएछन्, पूर्वबाट, पश्चिमबाट, उत्तर दक्षिणबाट पुरै आँधीबेरी आउँदैछ। अब त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। मेरो धारणा त्यही छ।
राजीनामा दिनुपर्छ भन्नुहुन्छ, भोलि भाटा खानु पर्ला तपाईँले।
कहाँ आउनु? जनतालाई झुक्क्याएका हुन्, जनतालाई झुक्क्याए। पहिला भोट माग्नको लागि अनेक ललिपप देखाए। अब हेर्नुहोस्, भोट जितेर आएपछि प्रधानमन्त्री भए लगत्तै डोजर चलाउन थाले। विदेशी राष्ट्रसँग कुटनीतिक पहल केही छैन, केही माग, खालि डोजर मात्रै चलाएर समस्या हल हुन्छ। त्यस कारणले गर्दा सबैजना आउनु होला, सबै आउनु होला। त्यही हो, भोलि आउनु होला।
आन्दोलन गर्दा अस्ति एमालेको हालत देख्नुभयो होला नि।
पतन हुन्छ, केपी ओली जस्तै भाग्छन् बालेन शाह। ल,
यो ज्याकेट चेन्ज गर्नुपर्छ है दाजु।
दिन दुखी पीडितको चाहिँ प्रधानमन्त्री नै हर्क साम्पाङ हो।
बालेन शाह प्रधानमन्त्री होइन भने?
होइन, उहाँ हुन सक्दैन।
भइसक्नु भएको छ।
होइन, जनताले मान्दैन।
दुई तिहाईले
जनता दिन दुखी पीडित सुकुम्बासी सर्वहारा वर्गको प्रधानमन्त्री, भुइँ मान्छेको प्रधानमन्त्री नि श्रम पिता हो।
जनता होइनन् र?
कुरा स्पष्ट गर्नु न यता।
कुरा क्लियर गरेर जानुहोस् न, कुरा क्लियर गरेर जानुहोस्।
भोलिको प्रधानमन्त्री नि हर्क साम्पाङ हो क्या? हो।
होइन, कुरा क्लियर
आजको चाहिँ को हो त? भोलिको त
होला, अर्को 5 वर्षपछि चुनाव जितेपछि होला।
होइन,
आज त होइन नि त।
स्पष्ट छ, स्पष्ट छ। दिनदुखी पीडित भुइँ मान्छेको प्रधानमन्त्रीको आवाज बोल्दैन नि प्रधानमन्त्री हर्क साम्पाङ हो। हामी बालेन शाहलाई चिन्दैनौँ, राजीनामा दिनुपर्छ।
के का आधारमा राजीनामा दिने?
किन जोकर हल्लायो?
तपाईँले चाहिँ कुन पद दिन्छु भन्नुभएको छ?
ल, पार्टी प्रवेश गर्नुभएको छ, के भन्नुहुन्छ अब नेपाल जनता?
अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु सूर्यबहादुर खत्री। त्यसै गरेर हाम्रो
अर्को बात के रहेछ?
भोलिसक्यो।
अगाडि बढ्छ तपाईँको अबको राजनीतिक यात्रा श्रम संस्कृतिसँगको?
एकदम राम्रो गरी, राम्रो गरी।
हजुर,
हुनुभयो।
जस्तो कि हर्कजीलाई मुडी नेताको रूपमा मानिन्छ, कति बेला कारवाही हुन्छ भन्ने यो टुङ्गो हुन्न रहेछ, तपाईँलाई त्यो चिन्ता छैन?
एकदम हामी मिलेर यो देशमा परिणाममुखी काम गर्छौँ, जनताको मनमुटु जित्ने गरी काम गर्छौँ क्या, त्यसमा तपाईँहरू चिन्ता नगर्नु न।
बन्दुक उठाएको हात आखिर माटोमा मिल्नु होइन।
के गर्नुपर्ने हो? सधैँभरि बन्दुक उठाइराख्नु पर्ने हो?
बन्दुक उठाएको हातले माटो पाउन सक्छ कि सक्दैन?
त्यही माटोको लागि नै बोकेको थियो बन्दुक।
अलिकति सहज बनाइदिनु न, अलिकति
तपाईँ प्रगतिशील लोकतान्त्रिक पार्टीमा 6 महिना मात्रै टिक्नुभयो, यो पार्टीमा
अलिकति ल, अलिकति
थोरै बाटो छोड्नुहोस्, बाटो थोरै बाटो छोड्नु।
मान्यज्यू, कोशी मुख्यमन्त्रीको केही सम्झौता भएर प्रवेश गर्नुभयो माटोमा?
हामीसँग केही सम्झौता छैन, हामी देशको सेवा गर्ने सम्झौता छ है, देशको सेवा गर्ने सम्झौता छ, देशको मुद्दाहरू उठाउने हाम्रो सम्झौता छ, अरू केही छैन।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।